सीमापारी यो देशका खाकाहरू छन्, आफ्नै भतिजी बेचिदिने काकाहरू छन्। तिमी भन्छौ देश बनेन भनेर, तर यो देशलाई कुदृष्टि लाउने बाहिरी आँखाहरू छन्। हजुर नमस्ते, म आकाश भण्डारी। यो युट्युब च्यानल जेरिबा आकाश कमेडीमा मैले आज मेरो आफ्नै युट्युब च्यानलमा मैले आज एकजना नवप्रतिभा जो आफैमा अहिले राम्रो पछिल्लो समय थोरै व्यस्त भइसक्नु भएको छ, कलाकार हुनुहुन्छ, अभिनय पनि गर्नुहुन्छ, साथसाथमा गीत सङ्गीतमा उहाँको अत्यन्तै मिठो स्वर छ। म उहाँलाई स्वागत गर्न चाहन्छु। तपाईँलाई स्वागत छ।
धन्यवाद।
हजुर, यति बेला तपाईँ हुनुहुन्छ जेरिबा आकाश कमेडी युट्युब च्यानलमा, होइन?
हजुर।
तपाईँ अहिले पछिल्लो समय आफैमा एउटा अभिनय पनि गर्नुहुन्छ, उहाँले पनि बुढोको क्यारेक्टर गर्नुहुन्छ, जस्तो बुढोको अभिनय गर्नुहुन्छ, हामीले पछि हेर्नेछौँ उहाँको बुढोको अभिनय पनि।
हजुर हजुर।
अत्यन्तै उहाँको राम्रो भनेको मलाई एकदम मनपर्छ, उहाँको स्वर मनपर्छ, एकदम भोकल राम्रो छ उहाँको। तपाईँले एउटा कुनै गीत गाएर मलाई सुनाइदिनुहोस्।
योभन्दा पहिला दर्शकवृन्द सबै सम्पूर्णमा नमस्ते। मेरो परिचय दिन चाहन्छु। मेरो नाम राजन भण्डारी, यहीँ मालुङ्गाको मान्छे, मालुङ्गामा बस्ने मान्छे।
गल्याङ नगरपालिका 2 स्याङ्जा मालुङ्गामा उहाँको जन्म। अहिले पनि उहीँ यही ठाउँमा उहाँ बिजनेसमा आफ्नै व्यापार व्यवसायमा बिजी पनि हुनुहुन्छ, आफैमा कलाकार हुनुहुन्छ। एउटा गीत जाओस् हजुरको।
हुन्छ, तपाईँहरूमा आज एउटा गीत म पस्कन चाहन्छु, रामदी पुल, एकदमै पुरानो भाका, सुनेर हेरेर साथ दिनुहोला। रामदी पुल तारने बित्तिकै बाँचे भेट मरे त यत्तिकै, बाँचे भने अर्को साल फिरनी, मरे भने राइफलको सिरानी।
हजुर, अत्यन्तै मिठो स्वर छ, मलाई एकदमै मनपर्छ उहाँको स्वर, होइन? हाम्रो सिरियल 1227 का कुरा भन्ने तपाईँहरूले युट्युबमा देख्न पनि सक्नुहुन्छ। अनि तपाईँ अहिले पछिल्लो समय केमा व्यस्त हुनुहुन्छ?
अहिले यत्तिकै भन्नुपर्छ, खासै अब गीत सङ्गीततिर पनि हल्का हल्का लगाइराखेको छु, तर त्यसै डुबेर चाहिँ लागेको छैन। अब केही समयपछि पक्कै पनि गीत सङ्गीत लगायत हाम्रा हाँस्य टेली श्रृङ्खलाहरू, यसमा अब हाम्रो अहिलेको 1227 का कुरा, यसमा पनि म राधाको बाउ बनेर खेलिरहेको छु, यसमा पनि भिजिरहेको छु, अझै भिज्नेछु। प्लस हाम्रो यो गीत सङ्गीततिर पनि अझै लाग्नेछु है।
कति वर्ष भयो हजुर यो कलाकारितामा लाग्न थालेको?
अब यस्तो छ, सानैदेखि रुचि गरिएन अथवा समयले परिस्थितिले त्यस्तै बनायो है।
हजुर
जे होस् सानैदेखि रुचि गरेको भए अहिले सायद म माथि नै पुग्थेँ होला। धेरै टाइम भएको छैन, यस्तै 6-7 वर्ष जति भयो।
हजुर, यो त जति आफूले कन्टिन्यू दिन सक्यो उति अगाडि बढ्ने हो रहेछ जस्तो लाग्छ, होइन?
एकदमै एकदमै
म पनि अब नयाँ नै छु, तपाईँ पनि नयाँ।
एकदमै।
अनि भन्नु अरू अब नयाँ तयारी एल्बमको के छ हजुरको?
यस्तो छ, अब गीत सङ्गीतहरू लेखिरहेको छु, तर यही अब एकदमै म शब्द पनि लेख्छु, शब्द लेखेको पनि छु, रोइलाहरू लेखेको छु।
आफै शब्द लेख्नुहुन्छ? हजुर हजुर
यसै गरी अब लेख्ने क्रममै छु। अब कहिले हुन्छ त्यो त अब अहिले हुन्छ भनेर बताउन चाहिँ मिल्ने त्यस्तो भएको छैन।
हजुर,
जे होस् 5-7 महिना 1 वर्षभित्र चाहिँ कुनै एल्बम पक्कै पनि म बजारमा फाल्नेछु।
हुन्छ। हामी प्रतीक्षामा हुनेछौँ, तपाईँको नयाँ एल्बमको प्रतीक्षामा हुनेछौँ। अब सिरियलमा त तपाईँ 1227 का कुरामा हुनुहुन्छ, उहाँलाई अभिनयमा एउटा राधाको बाउ भनेर बुढोको क्यारेक्टरमा हामी देख्न सक्छौँ। त्यस्तै उहाँका अरू अन्य गीतहरू पनि अब हामीले छिट्टै प्रतीक्षामा छौँ। यति बेला तपाईँहरू हेर्दै हुनुहुन्छ युट्युब च्यानल जेरिबा आकाश कमेडी। यो च्यानललाई चाहिँ
सब्सक्राइब गर्नुहोस्, सेयर गर्नुहोस्।
अनि लाइक गर्न नबिर्सिनु होला भन्दै हामी दुईजनै दाजुभाइ अहिले बिदा हुन चाहन्छौँ। हस्त नमस्ते।
नमस्ते।